नमस्कार सम्पूर्ण सिक्किमे जनतालाई र विशेष गरी तपाईहरुको समक्ष अघि आज म अलिकति चर्को आवाजमा चर्को प्रकारले है केही स्वास्थ्य विभागमा, सिक्किमको स्वास्थ्य विभागमा भइरहेको त्रुटिलाई लिएर है, भइरहेको केयरलेसनेसलाई लिएर तपाईहरुको समक्ष अघि आइरहेको छु। र विशेष गरी हाम्रो सिक्किमको सबैभन्दा ठुलो अस्पताल जो गान्तोक स्थित सोकेथाङ अस्पतालमा आज पानी धरीको सुविधा नभएको जुन चाहिँ जनताले हामीप्रति गुनासो पोखिरहेको छ र विशेष गरी आज सोकेथाङ अस्पतालमा, सिक्किमको सबैभन्दा ठुलो अस्पतालमा यो हालत छ भने अरू अस्पतालहरूमा के हाल होला है। र अति आदरणीय उच्च स्तरमा रहनुहुने कर्मचारी वर्गलाई म यहाँबाट सचेत गराउन चाहन्छु, कृपया गरी तपाईहरुले यो जनताको सानोभन्दा सानो यो साधारण समस्यालाई पनि आज तपाईहरुले हल निकाल्नु सक्नुहुन्न र यो कुराले गर्दा सिक्किमको जनताहरूले दुःख पाउँदैछ र सिक्किमको जनताहरूले दुःख पाउँछ भने कृपया गरी तपाईहरुले आफ्नो राजीनामा दिएर आफ्नो पदलाई बिदा लिनुहोस्, पदबाट बिदा लिनुहोस्, आफ्नो पदलाई त्याग गरिदिनुहोस् भन्ने म यहाँबाट खर्रो आवाजमा तपाईहरुलाई म भन्न चाहन्छु। किनभने तपाईहरुको आज स्यालेरी एक महिना दुई महिना रोकिँदा है तपाईहरुको शरीरको पाट पूर्जा सबै पोल्ने गर्छ है। तर एउटा तपाईहरुलाई त्यत्रो जनताको सेवाको निम्ति तपाईहरुलाई मन्थली लाख रुपियाँ स्यालेरी दिएर पनि, सब सुख सुविधा दिएर पनि आज जनतालाई पानी खुवाउनुसम्म सक्नुहुन्न भने तपाईहरुको त्यो पदको, त्यो पोस्टको कुनै तपाईहरुको कामै छैन। विशेष गरी म आदरणीय पद भार निभाउनु हुने उच्च स्तरको स्वास्थ्य विभागको पद अधिकारीलाई म यहाँबाट निवेदन गर्न चाहन्छु कि जनताको उठेको करबाट तपाईहरुले स्यालेरी लिनु हुँदैछ है, तपाईहरुले आफ्नो घर चलाउनु हुँदैछ कि जनतालाई सुविधा दिनु सकोस् भनेर, र तपाईहरुले दिनु सक्नुहुन्न भने तपाईहरुले आफ्नो पदलाई त्याग गरिदिनुहोस् भन्ने म यहाँबाट निवेदन गर्न चाहन्छु। किनभने पानी भन्ने समस्या सबैभन्दा सानो समस्या हो जुन चाहिँ आज सिक्किम जस्तो जग्गाले भोग्दैछ, त्यो पनि अस्पताल जस्तो जहाँ चाहिँ पानी हरेक कुराको सुख सुविधा हुनुपर्छ, त्यस्तो जग्गामा आज तपाईँहरूले आफ्नो जिम्मेवारी निभाउनु सक्नु भएको छैन भने तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु, धेरैजना यस्तो युवाहरू छन् जसले यो काम तपाईँलाई लिएको दिएको स्यालेरीसम्म धेरैजनाले गर्नु सक्छ है। अति आदरणीय स्वास्थ्य विभागका स्वास्थ्य मन्त्रीज्यू आदरणीय जीटी ढुङ्गेल सरज्यू, तपाईँको नाम मलाई बार बार लिन है मन त लाग्दैन, अप्ठ्यारो लाग्छ, तर तपाईँ एकजना जनताको प्रतिनिधि भएकै कारणले गर्दा आज तपाईँलाई हामीले गुहार लाउनु है एकदमै जरुरी बन्छ है। यही भिडियो हेरेर तपाईँले जुन चाहिँ जोरथाङको जुन चाहिँ फिजियोथेरापीको मेसिनको बारेमा मैले कुरा राखेको थिएँ तपाईँप्रति, तपाईँले यसलाई छिटोभन्दा छिटो समाधान गरिदिनु भएको थियो र तपाईँलाई यो विषयमा म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र विशेष गरी आज फेरि सोकेथाङ अस्पतालमा पानी नभएको समस्या लिएर तपाईँप्रति म यो भिडियो मार्फत आइरहेको छु। कृपया गरी तपाईँले फेरि निगरानी गरिदिने र अब चाहिँ म तपाईँलाई भन्न चाहन्छु, सख्तभन्दा सख्त र यी कर्मचारीहरू विशेष गरी यो स्वास्थ्य विभागका सचिव महोदयहरूलाई तपाईँले कडाभन्दा कडा कारबाही गरिदिने म यहाँबाट तपाईँलाई निवेदन गर्न चाहन्छु है। तपाईँको कार्यकाल कति वर्षको हुन्छ र आउने समयमा तपाईँ उठ्नुहुन्छ या उठ्नुहुन्न त हामीलाई थाहा छैन, तर तपाईँले मलाई लाग्छ दुई पटक है आफ्नो है तपाईँले चुनाव जितेर अघि आइसक्नु भएको छ र यसपालि तपाईँले स्वास्थ्य मन्त्रीको जुन चाहिँ भाग निभाउनु हुँदैछ है, यस्तो होस् कि भोलिको दिनमा तपाईँ यो पदमा हुँदा पनि नहुँदा पनि, तपाईँ चुनाव जित्दा पनि नजित्दा पनि तपाईँको गुणगान चाहिँ सधैँ यस्तो प्रकारको रहोस् है, फल्ना स्वास्थ्य मन्त्री हुँदाखेरि है यस्तो खालको निर्णय लिने गर्थ्यो भन्ने, जसले जनताको है दुःखलाई नजान्ने, जनताको दुःखलाई नबुझ्ने यस्तो सचिव जति पनि उच्च स्तरको कर्मचारीहरूलाई तपाईँले सस्पेन्ड गराइदिनुहोस् कि भोलिको दिनमा बारम्बार तपाईँको है गुणगान जनताले गाउन सकोस्। तपाईँ यो जग्गामा हुँदा पनि नहुँदाखेरि पनि तपाईँको याद सधैँ आओस्, तपाईँलाई एउटा मन्त्री जस्तो होइन भगवान थिएछ भनेर भोलिको दिनमा तपाईँलाई तपाईँको नाम लिन सकोस् कि यस्तो मानिसहरूलाई यस्तो उच्च स्तरको पदमा बसेर पनि आफ्नो काम गर्नु नसक्ने है, यस्तो हुटुट्याउहरूलाई चाहिँ तपाईँहरूले कृपया गरी टर्मिनेट पनि गरिदिनुहोस् है। पानी भन्ने कुरा ठुलो कुरा हो। हामी आज गल्फ कन्ट्रीमा छौँ है, जहाँ तेल मात्रै निस्किन्छ है, त्यस्तो जग्गातिर त उनीहरूले डिसेलिनेसन लाएर के गरेर पानी है जनतालाई भरिपूर्ण पुर्याइरहेको छ। आज गल्फ कन्ट्रीहरूमा तपाईँको वार भइरहेको छ, त्यहाँ सबै डिस्ट्रक्सन भइरहेको छ र पनि त्यहाँको मानिसले, एउटा मानिसले भिडियोमा पानी खानु पाएको छुइनँ भन्ने चाहिँ भिडियो आएको छैन है। पानी खान पाइरहेको छ भनेदेखि हामी सिक्किम जस्तो जग्गामा बसेर आज त्यो पनि अस्पताल जस्तो एकदम महत्त्वपूर्ण जग्गामा चाहिँ पानी छैन भन्नु चाहिँ यो लोदरै कुरा होइन। र विशेष गरी आदरणीय म मन्त्री महोदयलाई यहाँबाट निवेदन गर्न चाहन्छु, एक दुईजना यस्तो कर्मचारीहरूलाई चाहिँ तपाईँले निष्कासित पनि गरिदिनुहोस्। हामी तपाईँलाई समर्थन गर्छौँ, हामी सहयोग गर्छौँ। र विशेष गरी आज यो विशाल सुब्बा, यो मेरो भिडियो पोस्टबाट म बोलिरहेको छु, तपाईँहरूलाई लाग्छ होला है, यो विशाल सुब्बा एउटा फेसबुके हो है, एकजना मान्छे हो है। म आज तपाईँहरूलाई है, सानो मान्छे ठुलो गफ होला, तर विशाल सुब्बा एउटा इन्स्टिट्युसन हो। भोलिको दिनमा यस्तो अन्याय अत्याचारको खिलाफमा फेरि म अघि सरेर निस्किनु थालेँ भने, म अघि बढेँ भने भोलिको दिनमा है केसम्म हुनसक्छ होइन, तपाईँहरूले त्यो याद राख्नुहोस्। किनभने हामीले पहिलो सरकारको समयमा पनि स्वास्थ्य विभागको खिलाफमा धेरैवटा जनआन्दोलनहरू गरेको हो। त्यही जनआन्दोलन गर्दा गर्दै हामीले सिस्टममा परिवर्तन गर्नुको निम्ति चाहिँ हामीले एसकेएम सरकारलाई 2019मा लिएर आएको हो। तर हामीलाई पछि थाहा भयो कि आज हामीले सिक्किमको मान्छेले जहिले नेतालाई मात्रै दोस्ने गल्ती गर्यौँ है, हामीले जहिले भिआइपी लाएर हिँड्ने मन्त्री परिषदलाई मात्रै दोस्ने काम गर्यौँ, उनीहरूको त 5 वर्षको कार्यकाल हुँदो रहेछ। आज एउटा मन्त्री छ भने भोलि अर्को हुँदो रहेछ। तर जुन चाहिँ ब्युरोक्रेटिक पोस्टमा रहनुहुनेहरू त, तपाईँहरू त त्यो जग्गामा 15-20 वर्षदेखि हुनुहुन्छ नि त, होइन? हामी सिक्किमे जनताले हामीले पहिलो चरणमा कहिले पनि बुझेन रहेछौँ करप्सन कहाँ हुँदैछ, सिस्टम कहाँदेखि बिग्रिँदैछ, सिस्टमलाई आज 0देखि 100सम्म कसले चलाउँदैछ भन्ने कुरा त हामीले पनि पछि बुझ्यौँ है। आज हेर्नुहोस्, हामीले परिवर्तन ल्याउनुको लागि हामीले नेताहरू त चेन्ज गरेछौँ, तर यस्तो खालको ब्युरोक्रेसी र ब्युरोक्रेटहरूलाई हामीले कहिले पनि चेन्ज गर्न सकेन रहेछौँ। हामीहरू सिक्किमे जनताको ठुलो दुर्भाग्य चाहिँ त्यो भएछ है। र विशेष गरी आदरणीय म जीटी ढुङ्गेल महोदयलाई यहाँबाट निवेदन गर्न चाहन्छु, छिटोभन्दा छिटो है, आज जुन चाहिँ तपाईँको सोकेथाङमा अहिले फिलहाल पानीको समस्या भइरहेको छ, तपाईँले यसको छिटोभन्दा छिटो समाधान निकालिदिने र विशेष गरी यस्तो कर्मचारीहरूलाई तपाईँले निष्कासित गरिदिने, आउँदो समयमा तपाईँहरूलाई सपोर्ट गर्नुपर्ने नगर्ने हामी सिक्किमे जनता, हामी सिक्किमे युवाले पनि निर्णय गर्नेछौँ। र अर्को कुरा, त्यहाँ एक दुईजना गेटमा रहनुभएको है गार्डहरू, एक दुईजना त्यहाँ कर्मचारीहरू मान्छेसँग राम्रोसँगले राम्रो प्रकारले नबोलिरहेको पनि यहाँ गुनासो आएको छ। तपाईँहरू पनि राम्रोसँगले बोलिदिने है, तपाईँहरूले पनि जनताहरूसँग त्यहाँ विशेष गरी त्यहाँ बिरामी हेर्नु आउनेहरूसँग तपाईँले राम्रोसँगले बात राखिदिने है। तपाईँहरू पनि एउटा कर्मचारी हो, तपाईँहरू पनि एउटा मान्छे हो है, तपाईँहरू पनि ठिकसँगले बोलिदिने। भोलिको दिनमा तपाईँहरूले पनि सिस्टमलाई खुट्टामा लिनुहुन्छ, कानुनलाई खुट्टामा लिनुहुन्छ भने चाहिँ हामी हातमा लिनु चाहिँ हामी एकछिन पनि लाउँदैनौँ है। भोलिको दिनमा हामीले पनि उग्र रूप लियौँ भने तपाईँले जस्तो बोल्नुहुन्छ त्यस्तै भेट्नुहुन्छ है भोलिको दिनमा। यो गफ मात्रै दिएको होइन है, हामीले गरेर आएको हो र गर्नु थाल्यौँ र है हामीले फेरि यो कुरालाई अगाडि बढायौँ भने हामी सक्छौँ है। र कृपया गरी जति पनि कर्मचारी वर्गहरू हुनुहुन्छ अस्पतालमा, विशेष गरी तपाईँहरूले एकदम त्यसै पनि त्यहाँ मान्छे दुःख भएर आएको हुन्छ र पनि तपाईँहरूले अझै पनि त्यस्तो कडा शब्दले बोलिदिनु भयो भने कस्तो उहाँहरूलाई, उहाँको मानसिक सन्तुलन कस्तो होला, कस्तो सोच्नुहुन्छ होला उहाँहरूलाई, होइन? त्यसै कारण मेरो निवेदन छ आदरणीय जीटी ढुङ्गेल महोदय र सिक्किम सरकार, मलाई म यहाँ बिन्ती चढाउन चाहन्छु। र विशेष गरी आज त्यहाँ मलाई सोरेङकै कतिपय मान्छेहरूले है, कतिजनाले उहाँहरूले मलाई खबर दिनु पाएको हो है। आज हामी मुख्यमन्त्रीको जग्गाको एउटा है बिरामीहरू है, मान्छेहरूको हालत त्यहाँ त्यस्तो छ भने अरू जग्गाको मान्छेको हालत कस्तो होला है।
त्यसै कारण तपाईँलाई म निवेदन गर्न चाहन्छु, विशेष म फेरि पनि हाम्रो स्वास्थ्य विभागका मन्त्री महोदयलाई त्यहाँ एकपल्ट गएर तपाईँले निगरानी गरिदिने र त्यो पानीको समस्या जुनै पनि डिपार्टमेन्टले जिम्मा लिएको छ स्वास्थ्य विभागको, छिटोभन्दा छिटो तपाईँहरूले समाधान निकालिदिने भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।